जिल्लाको सन्दकपुर गाउँपालिका स्थित देउराली बजारमा निर्माणाधीन मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण परियोजनार्थ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै नेतृत्वमा हामी विभिन्न जिल्लाको भ्रमण गरिराखेका थियौँ। यस कारणले गर्दाखेरि यस अभियान कार्यक्रमका सभाध्यक्ष जिल्ला एमएनओ जिल्ला सभा नुवाकोटका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कार्यक्रमका विशेष अतिथि सङ्गठनका केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, कार्यक्रममा अभियानमा हामी सँगै जुट्नुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र नुवाकोट जिल्ला सभा मातहतमा रहेर विभिन्न स्थानबाट यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
कार्यक्रमको विषयमा विशेष गरी कार्यक्रमको सुरुवाती चरणदेखि हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि र विशेष गरी कार्यक्रममा निम्तो बाँड्दै गर्ने क्रममा पनि मोटामोटी तपाईँहरूलाई एक किसिमको जानकारी भइसकेको छ कि नेपालको समग्र परिवर्तन अहिले हामी जुन ठाउँमा उभिन सफल भएका छौँ, अहिले हामी जुन परिवर्तनको उपलब्धिले यतिको बोल्न सक्ने भएका छौँ, यो ठाउँसम्म आउनको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले खेल्नुभएको ती अतुलनीय भूमिका, उहाँले खेल्नुभएको, उहाँले गर्नुभएको जुन त्याग तपस्या र बलिदानहरू छ, त्यो त्याग तपस्या र बलिदानको उपलब्धि स्वरूप आज मुलुकमा लोकतन्त्र आएको छ, मुलुकमा धर्मनिरपेक्ष कायम भएको छ अनि मुलुक प्रान्तीयताको अवधारणा मार्फत देशको सम्पूर्ण भूभागको विकासको निमित्त एक किसिमको व्यवस्थाले यो मुलुकमा प्रवेश पाएको छ। त यो परिवर्तनहरू संस्थागत गर्नको निमित्त, यो उपलब्धिहरू हासिल गर्नको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा कहिले जेलनेल सहेर, कहिले भूमिगत जीवन जिएर त कहिले जीवनभर अनेकौं भुक्तमानहरू सहेर आफ्नो सम्पूर्ण जीवन, सारा जीवन नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ आफ्नो जीवन समर्पण गर्नुहुने उनी महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षको कारणले, त्याग तपस्या र बलिदानको कारणले संस्थागत हुन लागिराखेको हासिल भएको उपलब्धिहरूलाई अझ यसलाई दिगो र दरिलो बनाउनको निमित्त सङ्गठनले विभिन्न किसिमको कार्यक्रमहरू अगाडि सार्दै आइराखेको छ। त यसै सिलसिलामा विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनिकालको समयमा सहयोग गर्नुहुने, अभावको समयमा सहयोग गर्नुहुने सङ्गठनको अग्रज कार्यकर्ता महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि बताउनुहुन्थ्यो, भन्नुहुन्थ्यो कि अनिकालमा पनि काम लागेको मान्छेहरूले चाहिँ एमएनओ वृद्धि विकासको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र एमएनओलाई अभावको समयमा, खरेडीको समयमा सारथीको भूमिका निर्वाह गर्नुहुने अग्रज कार्यकर्ताहरूको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो र उहाँले लेखेर पनि कैयन ठाउँमा दस्तावेजीकरण गरेर जानुभएको छ कि मेरो निम्ति मृत्यु पछिको कुराभन्दा मृत्यु अघिको कुरा मेरो निमित्त मूल्यवान हो, मृत्यु अघिको न्यानो साथ र सहयोग मेरो निमित्त मूल्यवान हुनेछ, मृत्यु पछिको फुलमालाको भन्दा पनि बेसी अर्थ चाहिँ मेरो जीवनमा मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको अभियानको चरणमा जीवित छौन्जेलसम्म सहयोग गर्ने सहयात्रीहरूले दिएको सहयोग मेरो जीवनको अमूल्य सम्पत्तिको रूपमा मैले ग्रहण गरेको छु भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि बताउनुहुन्थ्यो। त यसै सिलसिलामा आज सङ्गठन हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिन भद्रगोल जेलबाट सङ्गठन स्थापना गरेर यसलाई भूगोलको रूपमा, भूगोलको हिसाबले विस्तार गर्नको निमित्त नेपालको सुदूर पूर्वमा रहेको झापा इलामको विभिन्न भूभागहरूबाट सङ्गठन विस्तार सुरुवात गर्नुभएको यो अभियान आज देशको सातैवटा प्रान्त सभाको विभिन्न जिल्लाहरूमा जिल्ला सभा सक्रिय रूपमा सङ्गठनले यो गति लिन सफल भएर गइराखेको छ। त्यसरी जाँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई र एमएनओलाई जरैबाट मास्नको निमित्त उद्धत भएका विपक्षीहरू, जसले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता चाहँदैनथे, जसले एउटा परिवार केन्द्रित शक्ति मुलुकमा स्थापित हुनुपर्छ अथवा त्यो खालको व्यवस्था हुनुपर्छ भन्थे, जसले नेपालको आम नागरिकहरूको स्वविवेकको मतबाट आफ्नो अधिकारको निमित्त, आफ्नो आवाजको निमित्त आफूले छानेको प्रतिनिधिबाट होइन, एउटा कोखबाट जन्म लिएको व्यक्तिलाई अधिकार प्रदत्त गर्ने अथवा शक्ति प्रदत्त गर्ने जुन व्यवस्था थियो त्यसको पक्षमा लाग्ने मान्छेहरूले एमएनओलाई खतम गर्नको निमित्त, जरैबाट मास्नको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई इमान्दार भएर, उहाँको सच्चा सिपाही भएर निस्वार्थ भावनाले सङ्गठनलाई निरन्तर सहयोग पुर्याउँदै आउनुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेज्यू, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू अप्ठ्यारो परिस्थितिमा सङ्घर्ष गरिराख्नु भएको थियो, कहिले जेल नेल कहिले भूमिगत जीवन जिराख्नु भएको थियो, एमएनओलाई जरैबाट मास्ने गरेर विपक्षीहरूले षड्यन्त्र गरिराखेका थिए। त्यस्तो कठिन समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग दिनको निमित्त इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यूले आफ्नो घरमा सङ्गठनको बोर्ड र झन्डा निरन्तर राखेर सङ्गठनलाई जीवन्त तुल्याउनको निमित्त अतुलनीय भूमिका खेल्नुभयो। त्यसै गरी उहाँको पछाडि जिल्ला सभा इलामको कार्यभार सम्हाल्नको निमित्त सिङ्गापुर प्रहरीबाट अवकाश प्राप्त भएर नेपाल आउनुभएका मानबहादुर राई सिङ्गापुरेलाई सङ्गठनको सम्पूर्ण जिम्मेवारी दिएर एउटा असल कार्यकर्ताको रूपमा मानबहादुर राई सिङ्गापुरेलाई जिम्मा दिइसक्नु भए पछाडि सङ्गठनको बोर्ड झन्डा सुरक्षित भएर एमएनओ निर्बाध रूपमा आजको मितिसम्म यो सङ्गठन जीवन्त भएर आउन सफल भएको छ। त उहाँहरू दुवैजनाको भौतिक शरीर अहिले हामीमा छैन, उहाँहरू बितेर गइसक्नु भएको छ। त महामानव डाक्टर गोपाल गुरुङजीले बताउनु भएको, भन्नुभएको, तपाईँ हामीलाई देखाउनु भएको यो सारा उद्देश्यहरू प्राप्त गर्ने चरणमा सबै कुराहरू त प्राप्त भइसकेको छ। तर हामीले फल खाने कुरा, चुनाव जितेर सत्तामा पुग्ने, शक्तिमा पुग्ने कुरा, नीति निर्माण गर्ने ठाउँमा पुग्ने कुरा, त्यसको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले केही तालाहरू लगाएर ढोका बन्द गरिदिएर जानुभएको छ। मैले सबै कुरा तयार गरिदिइसकेको छु, अब तिमीहरू खान तयार हुनु, तिमीहरू उपलब्धि हासिल गर्न तयार हुनु, तर त्यसको निमित्त मैले अह्र्याएको, मैले भनेको के काम चाहिँ तिमीहरूले गरिदिनुपर्छ भनेर ढोकामा ताला लगाएर गइदिनु भएको छ। त त्यो ताला भनेको चाहिँ के हो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित छौन्जेलसम्म जो जसले सहयोग गरे उनै अग्रज कार्यकर्ताहरूलाई अहिलेको तपाईँ हाम्रो अहिलेको पुस्ताको एमएनओको कार्यकर्ता नेताहरूले उहाँहरूप्रति, उहाँहरूले खेल्नुभएको भूमिकाप्रति उहाँहरूलाई न्याय दिने हिसाबले हामीले भूमिका खेल्न सकेनौँ भनेदेखि ती तालाहरू खुल्दैनन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै आफ्नो जीवन सङ्घर्षबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, मुलुकमा मङ्गोलवाद दर्शनको स्थापनाको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना, निर्वाचन आयोगमा दल दर्ताको कुरा, यो सारा कुरा गर्ने क्रममा जीवनको सङ्घर्षको चरणमा, चुनौतीको समयमा सङ्घर्ष गर्दै गर्ने क्रममा उहाँलाई सहयोग दिने सहयोगी हातहरू, उहाँलाई त्यो अप्ठ्यारो परिस्थितिमा पनि साथ दिने सारथीहरू, उहाँले जीवनभरको भुक्तमान सहेर हासिल गर्नुभएको उपलब्धिहरूलाई आउने पुस्तौँ पुस्ताको हातमा पनि त्यसलाई चाहिँ त्यो विरासतलाई थमाउँदै जानको निमित्त झापाको मेचीनगरमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै हुँदाखेरि उहाँले 6वटा पिल्लर गाडेर यहाँनिर मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ, जहाँनिर चाहिँ मैले अथक मेहनत गरेर, प्रयास गरेर, जीवनमा कैयौँ भुक्तमानहरू सहेर, जेलनेल सहेर, भूमिगत जीवन जिएर हासिल गरेको सम्पूर्ण दस्तावेजहरू चाहिँ यहाँ सुरक्षित राखेर आउने पुस्तौँ पुस्ताले त्यसलाई अध्ययन गर्न सक्ने एउटा अध्ययन केन्द्रको रूपमा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेर जानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आफै जीवित छँदाखेरि नै उहाँले 6वटा पिल्लर गाडेर गइदिनु भएको थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले 6वटा पिल्लर गाडेर उहाँ बितेर गइसक्नु भएपछि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा हामीले झापाको मेचीनगरमा मङ्गोल रिसर्च सेन्टरको भवनलाई चाहिँ प्रारम्भिक चरणको भवनको रूपमा भए तापनि त्यसलाई पूर्णता दिन सफल भएर हामीले एउटा ताला खोल्न सफल भयौँ। फेरि अगाडि बढ्ने बित्तिकै त्यहाँनिर अर्को एउटा ताला थियो, त्यहाँनिर चाहिँ फेरि के थियो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित तुल्याउनको निमित्त उहाँको एउटा शालिग निर्माण गर्ने र शालिग राख्नको निमित्त एउटा पार्क बनाउने अर्को एउटा ताला त्यहाँनिर झुन्डेको थियो। त त्यो काम पनि तपाईँ हामी सबैजना मिलेर गर्न सकिसकेपछि त्यो ताला पनि खुलेर अगाडि बढिसकेपछि फेरि अर्को एउटा नयाँ काम देखियो। त्यहाँनिर के देखियो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित छँदाखेरि सहयोग गर्नुहुने झापा जिल्ला निवासी हाम्रो सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य दिलीप धिमालज्यू, त्यसै गरी दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यू, उहाँहरूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निस्वार्थ भावनाले सहयोग गर्नुभएको कारणले गर्दाखेरि निकट भविष्यमा एमएनओ अलिक बढेर गएपछि, एमएनओ अलिकति चाहिँ बढी शक्तिशाली भएर गएपछि उनीहरूको आवश्यकतामा चाहिँ सङ्गठनको तर्फबाट केही कुरा गर्नुपर्छ भन्ने कुरा श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिएर जानुभएको कारणले गर्दाखेरि उहाँहरूको पनि अहिले तत्कालको आवश्यकतालाई महसुस गरेर दिलीप धिमालज्यू, त्यसै गरी जलन्धर पाखरिनज्यूको पनि आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। त्यसमा पनि तपाईँहरू सबैजनाको चाहिँ योगदान त्यस आवास निर्माण गर्ने क्रममा पनि तपाईँहरूको परेको छ। त्यो गर्न सफल भइसके पछाडि फेरि अर्को ताला पनि खुल्यो। अब रहेको एउटा अन्तिम ताला हामी करिब करिब 75% भन्दा ज्यादा काम हामीले सकिसकेका छौँ। अब एउटा ताला महत्त्वपूर्ण ताला छ, त त्यो भनेको इलाम जिल्लाको सन्दकपुरमा निर्माण भइराखेको यो मंगोल म्युजियम सन्दकपुर इलामको भवन छ। त्यो भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनिकालमा साथ दिनुहुने वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको विषयमा त सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन 2071 सालमा धरानमा सम्पन्न भइराखेको थियो। त्यति बेला धरानमा हामीले सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन गर्दै गर्ने क्रममा धरानबाटै सङ्गठनमा जोडिनु भएको एकजना चेली हुनुहुन्थ्यो, भर्खर भर्खर सङ्गठनमा जोडिनु भएको एक वर्ष पनि मोटामोटी पुरा भएको थिएन। त उहाँको चाहिँ अकालमै मृत्यु भयो। सङ्गठनमा जोडिने बित्तिकै मृत्यु भइसके पछाडि त्यहीँको साथीहरूको चाहिँ सल्लाह मुताबिक सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा उहाँको तस्बिरलाई राखेर चाहिँ हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्ने क्रममा चाहिँ सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशनै दिएर मेरो निमित्त, एमएनओको निमित्त ऐतिहासिक सहयोग गर्ने मान्छे चाहिँ त्यो इलामको दुईजना भाइहरू हो, अनिकालको समयमा पनि सहयोग गर्ने उनीहरू दुईजना मध्ये एकजना बितेर गइसकेको छ, एकजना बाँचेको छ। त्यो मरेको जो छ उसको चाहिँ भोलिको खुल्ला घोषणा सभा कार्यक्रममा तिमीले जसरी भए पनि फोटो खोजेर लिएर आउनु भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेलै निर्देशन गर्नुभएको थियो। त भोलिपल्ट हतार हतार फोटो खोज्दाखेरि फोटो नभेटिसके पछाडि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले फेरि सोद्धाखेरि चाहिँ उहाँको फोटो भेटिएन, अहिले पछि हामीले आएर राख्छौँ भन्दै गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो कुरा चाहिँ तिमीले आउने सङ्गठनमा अबको दिनमा आउने आगामी पुस्ता सबैलाई इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरेले एमएनओ बचाउनको निमित्त अनिकालमा पनि साथ दिने उनीहरू अग्रज कार्यकर्ता हुन् भन्ने कुरा चाहिँ तिमीले सधैँभरि आउने पुस्तालाई चाहिँ भन्नुपर्छ है, भन है भनेर सङ्गठनको वर्तमान प्रेसिडेन्ट चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई चाहिँ उहाँले निर्देशनै दिएर जानुभएको थियो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले अराउनु भएको काम हामीले गर्न सकि नै नसकेको कारणले गर्दाखेरि हामी सत्तामा पुग्ने कुरा, चुनाव जित्ने कुरा, शक्तिमा पुग्ने कुरा, फल खाने कुरा त्यसमा किन ढिलाइ भइराखेको छ त भन्दाखेरि उहाँले भन्नुभएको प्राथमिक कुराहरू नै हामीले पुरा गर्न सकि नसकेको कारणले गर्दाखेरि हामी ढिला भइराखेका रहेछौँ। यस कारणले गर्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेपछि हामीले नगरी नहुने महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर जानुभएको, अराएर जानुभएको केही प्राथमिक कामहरूलाई पहिला सकेर मात्रै बल्ल त्यो ताला खोलेपछि चाहिँ हामीले चुनाव जित्ने कुरा, फल खाने कुरा त्यो ठाउँमा चाहिँ पुग्न सफल हुने रहेछौँ। यस कारणले गर्दाखेरि पनि सन्दकपुर इलाममा चाहिँ मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गर्ने, त्यही भवन परिसरभित्र वीरेन लामा गुरुङ जसले इलाम जिल्ला सभालाई चाहिँ निरन्तर अगाडि जिल्ला सभाको अध्यक्षको हैसियतले कार्य गर्नुभयो, पछि केन्द्रीय सभाको सदस्य, केन्द्रीय सल्लाहकारसम्म हुनुभयो। त्यसै गरी वीरेन लामा गुरुङज्यू पछाडि इलाम जिल्लाको जिल्ला सभाको कार्यभार सम्हाल्नको निमित्त सिङ्गापुर प्रहरीमा कार्यरत रहँदाखेरि नै चाइनिजहरूले मङ्गोलको विषयमा त्यति बेला चर्चा परिचर्चा गरेको सुनेर आउनुभएको रहेछ मानबहादुर राई सिङ्गापुरेज्यू। र नेपाल आइसक्नु भए पछाडि हिजो सिङ्गापुरमा जागिर गर्दाखेरि सुन्नुभएको मङ्गोल शब्दै जोडिएको यता नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन राज्यिक सङ्गठन भेटिसक्नु भएपछि अब म यसैमा लाग्नुपर्छ भनेर उहाँले एउटा दृढ सङ्कल्प गरेर एमएनओमा लाग्ने कोसिस गर्नुभयो। त त्यसै सिलसिलामा चाहिँ वीरेन लामा गुरुङज्यूको कार्यकाल पछाडि चाहिँ मानबहादुर राई सिङ्गापुरेज्यूले आफ्नै घरमा फेरि उहाँले पनि सङ्गठनको बोर्ड र झन्डा अहिलेसम्म पनि इलाम जिल्ला सभाको कार्यालय उहाँकै घरमा छ, उहाँको निधन भएर गए तापनि। त यसरी सङ्गठनलाई जीवित तुल्याउनको निमित्त उहाँहरू दुईजना अग्रज कार्यकर्ताहरूले खेल्नुभएको त्यो भूमिकालाई मध्यनजर गर्दै अब सङ्गठनको तर्फबाट उहाँलाई न्याय गर्नको निमित्त, किनभने उहाँहरू भनेको यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त, मानव अधिकार असली रूपमा कार्यान्वयन गराउनको निमित्त, नेपालको आम नागरिकहरूलाई सुसूचित गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको त्यो ऐतिहासिक अभियानमा जोडिनु भएको पात्रहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सधैँभरि जीवन्त तुल्याउनको निमित्त भनेर हामीले यो भवन निर्माण गरिराखेका छौँ। र यो भवन परिसरभित्र नै वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे सहित महामानव डाक्टर गोपाल गुरुङज्यू गरेर उहाँहरू तीनजनाको पूर्ण कदको शालिग राखेर त्यो भवनलाई पूर्णता दिने गरेर चाहिँ त्यो अभियान अगाडि सारेका थियौँ। त यो सार्दै गर्ने क्रममा फेरि विपक्षीहरूबाट चाहिँ के हुन थाल्यो भन्दा, जस्तै हामीले चाहिँ झापामा दिलीप धिमालज्यू, त्यसै गरी दोलखामा जलन्धर पाखिनज्यूलाई आवास निर्माण गरेर हस्तान्तरण गरिसके पछाडि चाहिँ यो भेगको विशेष गरी मूलवासी मङ्गोल समुदायमा एउटा सन्देश चाहिँ के प्रभाव हुन थाल्यो भने नेपालमा राजनैतिक दलप्रति जुन किसिमको वितृष्णा आज देशमा बढेको छ, त यस्तो विषयमा पनि, यस्तो विषम परिस्थितिमा पनि राजनैतिक दलकै नेतृत्वहरू, इमान्दार राजनीतिज्ञहरूबाट नै जनताहरूको पनि सबै कुराको ग्यारेन्टी हुने रहेछ। त्यस्तै राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन पनि अझै पनि सङ्घर्षको मैदानमा रहेछ भन्ने कुराको सन्देश प्रवाह भइसके पछाडि एमएनओतर्फ चाहिँ धेरै मान्छेहरूको अहिले चाहिँ आकर्षण एमएनओतर्फ फर्किने, एमएनओको विषयमा सुझबुझ गर्ने, एमएनओको विषयमा चर्चा परिचर्चा गर्ने कार्यको प्रारम्भ भएर गइसके पछाडि विपक्षीहरूलाई चाहिँ अहिले पोलेको छ। हेर्नुहोस् हामीले गरेको कार्य देखेर। यस कारणले गर्दाखेरि सन्दकपुरमा निर्माण भइराखेको यो मंगोल म्युजियमको भवन सम्पन्न गर्न एमएनओले सक्यो भनेदेखि हामी बर्बाद हुन्छौँ भनेर विपक्षीहरूले चाहिँ यसलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू गरिराखेको छ। त यसलाई पूर्णता दिनु भनेको चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा समानता, स्वतन्त्रता र भातृत्व सहितको मानव अधिकार सहित एउटा खालको सुगम व्यवस्थामा प्रवेश गराउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको कारणले गर्दाखेरि यो भवन निर्माण प्रक्रियालाई पुरा गर्नुपर्ने हुन्छ। त यसैको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू स्वयं आफै म आफै हिँड्छु, म आफै पुग्छु विभिन्न जिल्लाहरूमा भनेर उहाँ आफै अग्रसर भएर अगाडि लागिसक्नु भएपछि हामी सबैजना उहाँ सँगसँगै यो अभियानमा जोडेर अगाडि बढिराखेका छौँ। र आज विशेष गरी तपाईँहरूको नुवाकोट जिल्ला सभाको कार्यालयमा हामी यही अभियानको सिलसिलामा आइपुगेका छौँ। र त्योभन्दा नि बेसी विशेष गरी श्रद्धेय प्रेसिडेन्टज्यूले पछिल्लो समयमा सङ्गठनमा यो क्षेत्रबाट कार्य गर्नको निमित्त बागमती प्रान्तीय सभामा नुवाकोट जिल्ला सभाभित्र रहेर सङ्गठनको विभिन्न ओहदामा भए तापनि अतुलनीय भूमिका खेलिराख्नुहुने केन्द्रीय सभाको सदस्य प्रतीक्षा तामाङ, नुवाकोट जिल्ला सभाको अध्यक्ष उमा तामाङ बहिनी, त्यसै नुवाकोट जिल्ला सदस्य हाम्रो जुनु बहिनीहरूको जुन किसिमको सक्रियता छ त्यो सक्रियतामा अझ त्यसमा प्रोत्साहन दिनको निमित्त भए पनि म जसै गरी भए पनि पुग्नुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले नै त्यो खालको निदो गरिसक्नु भएपछि हामी यो कार्यक्रम लिएर आइपुगेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना फेरि पनि अन्तिममा एकचोटि हामी मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण परियोजनार्थ आइपुगेका छौँ। र यस पछाडि हामी साङ्गीतिक कार्यक्रम मार्फत महामानव डाक्टर गोपाल गुरुङज्यूले भाषणबाट, मन्तव्यबाट उहाँले निरन्तर बोल्दै आउनुभएको तिनै राजनैतिक शब्दहरूलाई यसलाई अलिकति लयबद्ध गरेर, यसलाई अलिकति सङ्गीतबद्ध गरेर, साङ्गीतिक मार्फत अथवा सङ्गीत मार्फत चाहिँ यसलाई लिपिबद्ध गरेर सङ्गठन निर्वाचन आयोगमा दर्ता हुनुभन्दा पहिला नै 46-47 सालदेखिबाट चाहिँ नेपालको सुदूरपूर्वको झापा इलामको विभिन्न गाउँ बस्ती, कुना कन्दरा, वनपाखाहरूमा गाउँदै आएको सङ्गठनको ऐतिहासिक गीतहरू छ। त्यो गीतहरूलाई नै तपाईँहरूको माझमा साङ्गीतिक कार्यक्रम मार्फत प्रस्तुत गरेर हामी यो अभियानको सिलसिलामा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि यहाँहरूलाई अन्तिममा फेरि पनि यो अभियानमा जुटिदिनु हुनको निम्ति जसरी सकिन्छ, जति सकिन्छ त्यसरी जुटेर यो हाम्रो ऐतिहासिक कार्य सम्पन्न गर्नको निमित्त यो अभियानमा आइपुगेको जानकारी सहित यस पछाडि हामी साङ्गीतिक कार्यक्रम मार्फत अगाडि बढ्नेछौँ। बाँकी रहेको अन्य कुरा फेरि पनि कार्यक्रमको अन्त्यमा तपाईँहरूको बिचमा बसेर गर्ने बाचासहित म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।